नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्यावारो, सेवा जोरले सम्पूर्ण मित्रहरूलाई शेर भ्लग 138 मा चाहिँ स्वागत छ, वेलकम छ। र आज फेरि हामी आइपुगेछौँ। र आज चाहिँ हाम्रो तरकारी चाहिँ यो पोर्क चाहिँ फ्राई गरेको छ। यति धेरै हालिदिएको छु। अनि साथमा चाहिँ यतातिर यो टमाटरको के अरे हाम्रो बेन्टाको चाहिँ अचार एकदम पिरो अमिलो।
रामभेँडा।
लासे, त्यही त।
हाम्रो त्यो त रामभेँडा भन्छ नि।
हजुर। अनि यता चाहिँ गुन्द्रुकको झोल बनाएको छ, आलु गुन्द्रुक। र यतातिर हाम्रो हरियो खोर्सानी भाइले ल्याइदिनु भएको, नेपालबाट ल्याइदिनु भएको, अस्ति पनि खायो, आज पनि छ, थुप्रै ल्याइदिनु भएको छ। ल, बहुत पिरो यो त, एकदम।
पिरो, पिरो मिठो।
यसरी पिरो। कहाँ एउटा आधीभन्दा खान नसक्ने कि? पसिनै आउनेछ।
तर स्वादिलो हुन्छ नि, पिरो भयो भने है। मुखमा कस्तो राम्रो टेस्ट आउँछ।
टेस्ट पनि धेरै। ल, लिनुहोस्।
लिनुहोस्।
लिनुहोस् ल।
सुँगुर स्वादिलो भयो।
ल, ल, अन्त सुरु गरिसकेँ। खोर्सानी रहेछ जो। वाउ। बहुत पिरो छ।
एकदम सजिलो बस्यो।
ल, चाहिँ।
यसको बोसोतिर चपाइरहनु कस्तो सजिलो छ है।
दामी भयो है। मिठो भएको छैन?
हजारदेखि पर्दैछ कि बाहिर?
चिसो, बहुत चिसो नि त भयो। चिसो लिउँछु। अलि पिरो भयो, पिरो काट्छ क्या।
जर्मनीको एउटा राम्रै बियर हो कि नि। बियर, सुँगुरको मासु है, गुन्द्रुक आलु सही म्याच भइरहेछ यहाँ।
हजुर। सबै मिक्स म्याक्स अब।
नेपालबाट आएको रामभेँडाको अचार हो कि। अमिलो छ है, अमिलो पिरो कस्तो।
यो खाइरहने मान्छेले मिठो हुने क्या।
ल, अब कहिले नखाएको मान्छेले त फेरि अमिलो भयो भन्ने हुन्छ होला, तितो भयो भन्ने हुन्छ, तर खाइरहेको मान्छे चाहिँ एकदम मिठो हुने।
त्यो मेरो गाउँमा चाहिँ हुन्थ्यो रामभेँडा चाहिँ अलि तल तल अगुलमा राई गाउँतिर हुन्छ है। राईहरूले माथि त्यो उनीहरू आउँदाखेरि कसैले लिएर आउँछ है रामभेँडा।
ल रे। तर निकै हाइटसम्म हुन्छ जस्तो। माथि छारी बनाउनु पर्छ, अनि त्यो हिउँ टुसारोले त्यो बोट मर्दैन क्या, फल्छ मजाले। नभए फेरि चिसोले त्यो टुसारोले हिउँले चाहिँ बोटहरू सबै मारिदिन्छ नि त। नत्र नि पाततिर पनि टन्न फल्ने कि, मजाले फल्ने यो बेन्टा।
सही मिठो भएछ। एकदम मिठो भएछ।
खोर्सानी टोक्दैछु। खोर्सानी। तर पिरो छ, पिरो छ।
यही पिरो छ।
अचारमा पिरो छ। ल सही।
यहाँ पनि त्यही खोर्सानी हाल्यो।
ल।
यो त फेरि कुरो कुरो खानुको स्वादै बेग्लै आउँछ। मिठो आउँछ नि स्वाद नै।
म बेसर खान्छु। पिरो स्वादिलो छ। ल्याइदिनु भएको छ। खोर्सानी खानैचोटि भाइले धन्यवाद दियो क्या। नेरुवाले ल्याइदिनु भएको होइन। बहुत मनपर्छ फेरि यो पिरो खोर्सानी चाहिँ, डल्ले खोर्सानी। ठुले भाइ उर्लाप जानुभएको, अनि सुकेको हरियो घिउ, अनि त्यसै गरी टिमुर ल्याइदिनु भएको छ। हजुर।
झिम्बु, झिम्बु झार्यो।
हजुर। वाउ, बहुत आनन्द भयो। रट्ट पिरो।
हामी यसो मजाले चुँगुर र गुन्द्रुक खायो, आनन्द आयो। कति रमाइलो।
यो सर्वसाधारणलाई त आनन्दै त हो नि त उहाँको। नेताहरूले त अब टेन्सन पनि हुन्छ। अब राम्रो काम गरेन पनि, ए, जनताले यसले राम्रै काम गरेन भन्ने हुन्छ, होइन? अब काम गरे पनि कोही फेरि जसै नदिने, कोही कामै नगर्ने नेतै खत्तम खालको हुन्छ, होइन? त्यस्तो हुन्छ नि त। हाम्रो देशको नेताहरू चाहिँ त खत्तमै हो त उहाँको, कामै नलाने। अब भन्यो भने कुरा काट्यो भन्ने जस्तो हुन्छ। तर सबै त्यस्तो कि जुन नेता जुन जोगी आए पनि कान चिरेको भने जस्तो कि सबै जुन नेता आए पनि त्यस्तै छ, होइन? राम्रो बनाउने होइन। तर अहिले जोस अब हाम्रो बालेन शाह, हर्क साम्पाङ, कुलमानजी, उहाँले चाहिँ जस राम्रो गर्नुभएको छ। तर उहाँले पनि खुट्टा तान्ने मान्छेहरू त्यस्तै छ क्या। अनि भ्रष्टाचारीहरू त नि खुट्टा तान्नुको लागि ए हुन्न भने अनि राजीनामा दिनु लाउनुपर्छ भन्ने होइन, त्यस्तो गर्छ नि त, आफ्नो जिम्मेवारी भयो त। ल चाहिँ एउटा सिधिसक्यो, अब फेरि अर्को टोक्दैछु।
साह्रै मिठो भयो। म सुँगुर साह्रै मनपर्छ।
वाउ।
भँसो।
साह्रै मिठो बास्ना।
पिरो छ होला है।
पिरो बास्ना मिठो। पिरो खाएपछि यसरी उस हुने हो।
पिरो हो।
ल, सिधै। चुचुले किन सास सिसी भएन भने त चुचुले खोर्सानी टोक्नु भएको छैन नि, त्यही भएर रहेछ के। त्यही भएर मजाले आनन्दले खाइरहनु भएको छ। किन मलाई मात्रै पिरो भनेको त, मैले मात्र खोर्सानी टोकिरहेको छु होइन। है, अचार लगाउनु छ, लगाउनु, तर चुचु खाना पुग्यो?
ल, सबै। त्यो बढी भयो।
बिस्तारै खाउँ।
हामी पनि खाना त बेसरी खान्छ नि है।
ल चाहिँ।
थालभरि, कचौराभरि।
त्यही त नि। भात, तरकारी होइन, सबै धेरै छ नि त।
खाना चाहिँ सधैँ भएछ।
एकदम।
चल्दो भएछ।
ल। पिउनु चाहिँ छु।
हस्।
सब भयो।
मिठो छ।
ल त।
पिरो पनि भयो, मिठो पनि भयो है। बहुत खायो ल।
मेरो सब सिद्धिसक्यो।
ल चाहिँ मेरो पनि सिद्धियो। यो खोर्सानी चाहिँ यति रह्यो ल, एउटा पुरै खाएँ। अनि यो मासु चाहिँ एक टुक्रो छ, अलिकति बढी बढी भयो। आमा, पसिनै पो आइसक्यो नि। तातो र पिरोले।
पिरोले हो।
ल चाहिँ पसिनै आयो। ल, खाना एकदम मिठो भयो, स्वादिष्ट भयो है। ल चाहिँ सिधुजु।
चेयर्स, ल। लास्टमा।
ल चाहिँ।
प्रोस्ट। अब सबलाई चेयर्स, चेयर्स।
ल, सबलाई प्रोस्ट। अघि सुरुमै प्रोस्ट गरेँ नि क्या हो, प्रोस्ट सुरुमा नि गरेको अन्त होइन। फेरि जब खाइसिकेपछि पो सबलाई प्रोस्ट भनेर दाइहरूले बिर्सिनु भएछ भन्नुहुन्छ नि त। कमेन्ट आउँछ नि तल तपाईँको। ल, अब चाहिँ हामी आजलाई चाहिँ बिदा गरौँ, होइन? ल, यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू सेरा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अनि आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्छ अनि हेरेर सब्सक्राइब गरिदिनुहोस् र मिठो मिठो लाइकहरू गरिदिनुहोस्। र त्यसै गरी नेक्स्ट भिडियोमा फेरि हामी यहाँहरू माझ आउने नै छौँ। र आजलाई चाहिँ हामी बाई बाई भन्छु है। ल, बाई बाई। स्यालुट यहाँहरू सम्पूर्णलाई।